वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 29औं साधारण सभा तथा निर्वाचन यही माघ 6 गते राजधानीमा सम्पन्न हुँदैछ। यो निर्वाचनमा नेकपा एमाले निकटका व्यवसायीहरू राजेन्द्र भण्डारीको नेतृत्वमा प्रगतिशील व्यावसायिक समूह बनाएर चुनावी मैदानमा आएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेस निकट व्यवसायीहरूले पनि नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनका अध्यक्ष कुमुद खनालको नेतृत्वमा लोकतान्त्रिक टिम अघि बढाएको छ। संघका पूर्व द्वितीय अध्यक्ष भुवन सिंह गुरुङ र वैदेशिक रोजगार व्यवसायी लोकतान्त्रिक मञ्चका सल्लाहकार डाक्टर ईश्वरी जीसीले पनि अध्यक्षको उम्मेदवारी दिएका छन्। चारवटै प्यानल आफ्नो टिम बनाएर चुनावी मैदानमा ओर्लिएका छन्। चारवटै टिममध्ये अहिले प्रगतिशील समूहले अन्य समूहको भन्दा आक्रामक चुनावी अभियानलाई अघि बढाएको चुनावी प्रचारको कमान्ड सम्हालिरहनुभएकी सुवर्णा श्रेष्ठले जानकारी दिनुभयो। अव्यवहारिक वैदेशिक रोजगार ऐन परिमार्जनसहित सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगारको नारासहित अघि बढेको भण्डारी नेतृत्वको व्यावसायिक समूह सकारात्मक उत्साहका साथ चुनावी मैदानमा उत्रिएको छ। पछिल्लो समय युवाप्रतिको उत्साह बढिरहेका बेला सङ्घमा पनि युवा व्यवसायी भण्डारीको नेतृत्वप्रति व्यवसायीहरू थप उत्साहित बनेका छन्। प्रगतिशील समूहमा अनुभवी व्यवसायीहरूको बाहुल्यता छ भने युवालाई अध्यक्षको उम्मेद्वार बनाएर चुनाव जित्ने रणनीति अघि बढाएको छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालका अध्यक्ष समेत रहनुभएका भण्डारीलाई अध्यक्षको रूपमा अघि बढाएर युवाप्रति भरोसा जगाउने, वैदेशिक रोजगार व्यवसायलाई थप सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने योजनासहित अघि बढेको बताउनुहुन्छ प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालका संस्थापक अध्यक्ष सरोज पोखरेल।
प्रगतिशील व्यावसायिक समूह निर्माण भएको छ। यसमा प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपाल लगायत अन्य राष्ट्रिय प्रजातान्त्रिक वैदेशिक रोजगार व्यवसायी सङ्घ, अरू तराई मधेसको पनि विभिन्न साथीभाइहरू, विभिन्न सङ्घ संस्थाहरूको साथ समर्थन छ। र यो टिम भनेको युवा, इनर्जेटिक, केही गरौँ भन्ने भावना राख्ने, व्यवसायलाई व्यवस्थित बनाऊँ, मर्यादित बनाऊँ, व्यवसायीहरूलाई सुरक्षित ढङ्गले व्यवसाय गर्ने वातावरण बनाऊँ, जाने कामदारहरूले पनि सुरक्षित ढङ्गले काम गरेर फर्किने वातावरण बनोस् भन्ने विशुद्ध एउटा व्यावसायिक उद्देश्य राखेर यो टिम अगाडि आएको छ। र अहिले एउटा जमाना पनि अब युवाहरूको छ, युवाहरूलाई नै अब अहिले जनताहरूले पनि अनुमोदित गरिरहेको अवस्थामा आम व्यवसायी साथीहरूले पनि यो युवाको टिमलाई जुन एउटा मैले अघि नै भने यो सक्षम छ, इनर्जेटिक छ, केही गरौँ भन्ने भावना छ, यो टिम चाहिँ जित्छ, विजय निश्चित छ भन्ने हामीलाई लाग्दछ।
यसअघिको नेतृत्वले गरेका कमी कमजोरीलाई समेत सुधार गर्ने र व्यवसायमाथि हुने अनावश्यक खालका धाक धम्की विरुद्ध लड्न सक्ने नेतृत्व प्रगतिशील समूहसँग रहेको उहाँको भनाइ छ।
हिजोको त्यो गल्तीले एउटा गलत नेतृत्व र गलत टिमले चाहिँ यो सङ्घमा जित्दाखेरि आज हामी 3 वर्षदेखि दुःख पाइरहेका छौँ, पछि परेका छौँ। अब यो अन्तिम मौकामा बडो गम्भीर भएर फेरि पनि यो गल्ती नदोहोऱ्याइकन यो राजेन्द्र भण्डारी नेतृत्वको टिमलाई विजय गराएर यो क्षेत्रलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने अभियानमा साथ दिन म सबै आम व्यवसायीहरूलाई म हार्दिक अपिल गर्छु।
मञ्चका पूर्व अध्यक्ष एवं सङ्घका पूर्व प्रथम उपाध्यक्ष टङ्क राउत पनि यो पटक प्रगतिशील समूह युवा र अनुभवी नेतृत्व भएका कारण जित सुनिश्चित भएको बताउनुहुन्छ।
अहिले हामीले जुन ढङ्गको उम्मेदवारहरू खडा गरेका छौँ, ती व्यवसायी, त्यो उम्मेदवार, यो टिम भनेको हिजो हामीले जुन नेतृत्व अहिले बेहोर्यौँ त्यसले आजका दिनसम्म पनि कुनै पनि व्यावसायिक मुद्दाहरू सम्बोधन गर्न सकेन र व्यवसायहरूलाई थप पीडाभन्दा पीडा दिने अवस्था सिर्जना गर्यो। त्यसका बावजुद अहिले हाम्रो प्रगतिशील रोजगार व्यवसाय मञ्च नेपालले हामी नेतृत्वमा नभए पनि हाम्रो आफ्नो ढङ्गले चाहिँ व्यवसायहरूका केही इस्युहरूलाई चाहिँ सम्बोधन गर्न सफल भएका छौँ। हामी नेतृत्वमा नभए पनि यो हाम्रो प्रगतिशील व्यवसाय मञ्च नेपाल र राजेन्द्र भण्डारी अध्यक्ष रहेको समूहले को कारणले यो सम्भव भएको हो।
सरकारले एकतर्फी रूपमा वैदेशिक रोजगार सम्बन्धी नीति नियम लागू गर्दै समग्र वैदेशिक रोजगार व्यवसायलाई धराशायी पारेको र बिना कसुर व्यवसायीलाई दुःख दिने क्रम बढेसँगै समग्र व्यावसायिक हकहितका लागि व्यावसायिक समूहका तर्फबाट नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको आसन्न निर्वाचनलाई भण्डारीलाई अगाडि बढाएको उहाँको भनाइ छ।
अहिले वैदेशिक रोजगार ऐनमा जुन ढङ्गको व्यवस्थाहरू छन् त्यो व्यवस्था भनेको 100 कामदार नपठाएमा एजेन्सी खारेज हुने लगायतका, अर्थात् हामीलाई सधैँ लागिरहने आरोप चाहिँ दोहोरो करार गर्यो आदि आदि समस्या सिर्जना गर्यो भन्ने जुन ढङ्गको आरोप छ त्यो आरोपित हुनुको कारण चाहिँ यो वैदेशिक रोजगार ऐन हो। त्यो ऐनको कारणले गर्दाखेरि त्यो समस्याहरू सिर्जना भएको हो। त्यसकारण समय सापेक्ष वैदेशिक रोजगार ऐनलाई चाहिँ सम्बोधन, त्यसलाई चाहिँ समय सापेक्ष चाहिँ संशोधन गरेर त्यसलाई चाहिँ पारदर्शी वैदेशिक रोजगारलाई चाहिँ पारदर्शी ढङ्गले चाहिँ सम्मानित पेसाको रूपमा तपाईँको सेवा उद्योगको रूपमा चाहिँ स्थापित गर्ने हाम्रो अभियान हो र त्यो हामी प्राप्ति गरेर छाड्छौँ भन्ने हामीलाई लाग्दछ।
यसअघि सङ्घमा स्वार्थ केन्द्रित व्यक्तिहरूको हाबी हुँदा व्यवसायका समस्या ओझेल परेको यो समूहको भनाइ छ। सरकारले सधैँ व्यवसायमाथि अनावश्यक नीति नियम लादेर दुःख दिने काम गरेको भन्दै त्यसको सहजीकरणका लागि आफ्नो उम्मेदवारी भएको भण्डारीको भनाइ छ।
सबैभन्दा पहिला व्यवसाय सुरक्षित हुनुपर्छ, व्यवसायले ढुक्कका साथ व्यवसाय गर्न पाउनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा हो। त्यो ढुक्क साथ व्यवसाय गर्नको निमित्त सबैभन्दा पहिला वैदेशिक रोजगार ऐनमा भएका व्यवसायमाथि अव्यवहारिक रूपमा थुपरिएका विषयवस्तुहरू चाहिँ परिमार्जन हुनुपर्छ भन्ने हाम्रो मूल मुद्दा रहेको छ। जस्तै व्यवसायहरूले व्यवसाय गर्न सक्ने गरी केही बुँदाहरू ऐनमा राखिएको छ। जस्तो व्यवसायहरू लामो समयमा काम गरिरहनु भएको छ, कुनै समयमा व्यवसायहरू कुनै वर्ष 1000 1500 पनि पठाउन सक्नुहुन्छ, कुनै वर्ष नपठाउन पनि सक्नुहुन्छ। तर हाम्रो ऐनमा बाध्यकारी व्यवस्था के छ भने 100 जना प्रत्येक वर्ष कामदार पठाउनुपर्छ। त्यो 100 जना कामदार पठाएन भने अघिल्लो वर्ष 1000 पठाएछ, यो वर्ष 100 जना नपठाउन पनि सक्छ। त्यो पठाएन भने चाहिँ लाइसेन्सै नरहने अवस्था, नवीकरण नहुने अथवा लाइसेन्स खारेज हुने अवस्था छ। त्यसलाई परिमार्जन गर्न हाम्रो मुख्य एजेन्डा हुन्छ।
मुख्य गरेर वैदेशिक रोजगार व्यवसायहरूको व्यावसायिक एकता र पेसागत हकहितको संरक्षणका लागि आफ्नो नेतृत्वको टिमलाई विजयी बनाउनका लागि उहाँले आग्रह गर्नुभयो। अबका दिनमा व्यवसायका मुद्दा उठाई समस्या समाधान गर्न व्यावसायिक समूह विजयी हुन आवश्यक रहेको उहाँको भनाइ छ।
समाजको होस्, व्यवसायको हरेक सेक्टरको परिवर्तनको सम्भाग युवा नै हो। युवा सोचले नै युवा हुन्छ। कतिपय कुरा हामी युवा भइरहँदा हाम्रो सोच पनि युवा सोचसहित हामी यो प्यानल चाहिँ खडा गरिरहेका छौँ। हामी युवा भइरहँदा व्यवसाय लामो अनुभव प्लस सँगसँगै अहिले व्यवसायका भएका समस्याहरूको समाधान गर्न यो टिम सक्षम छ। यो टिमले चाहिँ व्यवसायलाई नयाँ कुरा केही चेन्ज दिन चाहन्छ। व्यवसायलाई थोरै भए पनि हामीले चेन्जको अनुभूति गर्न सक्यौँ भने हामी युवाको नेतृत्वको एउटा नयाँ सार्थकता देखिन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ व्यवसायलाई केही नयाँ कुरा दिन्छौँ। त्यस कारणले गर्दा हाम्रो यो अहिलेको उम्मेदवारी चाहिँ व्यवसायलाई महसुस हुने गरी व्यवसायमा काम गर्दाखेरि चाहिँ व्यवसाय सङ्गठनले चाहिँ काम गर्यो है भन्ने एउटा चेन्ज, एउटा महसुस चाहिँ हामी गराउँछौँ।
वैदेशिक रोजगार ऐन तथा नियमावलीमा राखिएको फ्री भिसा फ्री टिकट, घरेलु कामदार कार्यविधि 2072 का विभिन्न अव्यवहारिक कानुनी एवं प्रशासनिक निर्णयहरू र नीतिगत स्वार्थका कारण वैदेशिक रोजगार व्यवसायका क्षेत्रमा समस्याहरू देखिनुका साथै सीमित व्यक्तिका निहित स्वार्थले सिन्डिकेट लागू गर्न खोजिएको छ। यस्ता गलत पात्र, प्रवृत्ति, नेतृत्व र निर्णयहरूलाई सच्याउँदै व्यावसायिक यात्रालाई समयानुकूल बनाउनका लागि मञ्चका तर्फबाट अघि सारेका उम्मेद्वारलाई जिताउनु पर्ने उनीहरूको भनाइ छ। 22वटा एजेन्डासहित चुनावी मैदानमा उत्रिएको यो समूहले वैदेशिक रोजगार ऐन 2064 को थप परिमार्जन गरी व्यवसायी तथा श्रमिक मैत्री बनाउने, वार्षिक 100 जना श्रमिक अनिवार्य पठाउनु पर्ने अव्यवहारिक कानुनी प्रावधानलाई हटाउनु पर्ने जस्ता एजेन्डालाई पनि अघि सारेको बताउनुहुन्छ मञ्चका महासचिव जनक रावल।
राजेन्द्र भण्डारीसम्म योजनाहरू छन्, प्लान, सबै किसिमका प्लानहरू छन्। त्यो कारणले गर्दाखेरि उहाँले सजिलै त्यो राज्यसम्म, उहाँको राज्य सत्तासँग उहाँको सम्बन्धहरू, उहाँको नेचर, उहाँको व्यक्तिगत नेचरले, व्यक्तिगत प्रोफाइलले पनि धेरै फरक पार्छ। व्यक्तिगत हिसाबमा सबैसँग भिज्ने मान्छे, कसैको केही नबिगार्ने मान्छे। यो आम व्यवसायीहरूलाई के छ भन्दाखेरि राजेन्द्र भण्डारीले केही पनि बिगार्न चाहिँ सक्दैन, बिगार्दैन। उसको नियत सही नियतको मान्छे हो राजेन्द्र भण्डारी भन्ने खालको जुन छ, उहाँले जुन त्यो नियत, जुन आफ्नो नाम जसरी यो क्षेत्रमा स्थापित गर्नुभएको छ, त्यो उहाँको त्यो अनुशासनले, उहाँको त्यो नियतले नै उहाँ जित्नुहुन्छ।
यो समूहले व्यवसायी कल्याणकारी कोषको स्थापना गर्ने प्रक्रियालाई अविलम्ब कार्यान्वयनमा लैजाने, दूतावास नभएका युरोपियन लगायतका मुलुकहरूमा चेम्बर अफ कमर्स, मोफा र नोटरी पब्लिकको प्रमाणीकरणको आधारमा मागपत्र स्वीकृतिको लागि पहल गर्ने जस्ता एजेन्डा पनि यो समूहले अघि सारेको छ। यो समूहलाई विजय बनाउनु पर्ने अन्य व्यवसायीहरूको पनि मत छ। तराई वैदेशिक रोजगार व्यवसायका अध्यक्ष शीतल प्रसाद यादव पनि यो समूहको जित सुनिश्चित भएको बताउनुहुन्छ।
एजुकेसनको हिसाबले लोयर स्टुडेन्ट हो। लोयर स्टुडेन्टले आज भोलिको परिप्रेक्ष्यमा डाङडुङ्गे वर्क गर्ने मान्छे होइन, यो तरिकाबद्ध वर्क गर्ने मान्छे हो र संवेदनशील हो, सबैप्रति आस्थावान राख्ने मान्छे हो, युवा पुस्ता हो। मान्छेले अहिले राजनीति विशेषमा पनि मान्छेले खास गरी युवा पुस्ता चाहिरहेछ। त्यस्तै अब वैदेशिक रोजगारमा पुराना मान्छेहरूलाई सबैले देखिसक्यो, त्यसैले युवा पुस्ताको मान्छे काम पनि गरिसकेछ। यो सङ्घमा काम गर्दाखेरि सबैभन्दा छुट्टै मत राखेर अगाडि बढ्ने मान्छे राजनजी हो।
युवा व्यवसायी मदन चौलागाई छेत्री पनि युवा नेतृत्वको पक्षमा आफूहरू रहेको बताउनुहुन्छ। उहाँ आफू पनि युवा भएकाले युवाको स्पिरिट बोक्न सक्ने नेतृत्व युवा नै हुने भन्दै भण्डारी नेतृत्वको समूहलाई जिताउनु पर्ने उहाँको भनाइ छ।
अहिले मुलुक नै युवामय भएको अवस्थामा अबको नेतृत्वले चाहिँ एउटा युवा पङ्क्तिको जोस जाँगरको साथ वैदेशिक रोजगारलाई मा आएको समस्याहरूलाई चाहिँ समाधान हुने किसिमको नेतृत्व चाहिँ राजेन्द्र भण्डारी प्यानलमा देखेको कारणले गर्दा आम व्यवसायी साथीहरूले, अग्रज दाजु दिदी बहिनी हाम्रो व्यवसायमा हुनुभएकोले भोलिको चुनावमा यो नेतृत्वलाई हाम्रो एउटा लिडरसिपको लागि सम्पूर्ण व्यवसायीले साथ दिएर यो नेतृत्वलाई जित्नको लागि सम्पूर्ण आम व्यवसायीहरूलाई मेरो जोरदार माग साथै जितको शुभकामना छ।
सदस्य पदका उम्मेद्वार जनकलाल बाँस्तोला पनि प्रगतिशील समूहका युवाहरूको बाहुल्यता रहेको भन्दै जित सुनिश्चित रहेको बताउनुहुन्छ।
वैदेशिक रोजगारमा सबैका पीडाहरू समस्या समाधान गर्नलाई म लगायत राजेन्द्र भण्डारी नेतृत्वको समूहलाई विजय गराइदिनु हुन अनुरोध गर्दछु।
वैदेशिक रोजगार व्यवसायी संघको इतिहासलाई हेर्ने हो भने यसअघिका निर्वाचनमा थुप्रै पटक यो समूहले जित आफ्नो कब्जामा पार्दै आएको छ। यो पटक पनि यो समूहलाई जित निकाल्न सहज हुने अनुमान गरिएको छ।